गुड मर्निङ, नमस्ते। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि अहिले चाहिँ 11:30 भइसक्यो, जहिल्यै हतार हुन्छ होइन। यसको मुखबाट चाहिँ जहिले हतार हतार मात्रै भन्ने शब्द आउँछ भन्नुहुन्छ होला, त्यो चाहिँ नसम्झिनु होला होइन। म चाहिँ कहीँ जानुपर्ने छ। सो अब चाहिँ म रेडी भएर हिँड्न लाग्दैछु। यसले जहिले मलाई डिस्टर्ब गर्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। सो म चाहिँ रेडी हुँदैछु, अब रेडी भएर चाहिँ जानुपर्ने हुन्छ। सो let's see, यस्तो गर्दो रहेछ त। Let's see. म चाहिँ बिर्तामोडसम्म जाँदैछु आज चाहिँ। अनि भोलि चाहिँ मेरो काठमाडौँको यात्रा हुनेछ साथीहरू। सो इलामदेखि जाँदाखेरि चाहिँ एकदमै राति हुने रहेछ नि त उहाँ पुग्दाखेरि चाहिँ, त्यही भएर आज बिर्तामोड गएर बिर्तामोडदेखि भोलि जानु पर्यो भनेर चाहिँ म चाहिँ हिँडेँ घरबाट। हतार भयो क्या साथीहरू हिँड्ने बेलामा। अघि भिडियो लिन्छु भन्दै थिएँ, बिर्सेछु। सो यता भाइ छ, भारी सारी बोकिदिने, यता म छु। हेर्नु न यहाँ भारी कति हुन्छ, हिँड्ने भएपछि त अझै आधी उधी कपडाहरू त उता रुममै छ साथीहरू, इलामतिरै छ। ए सो let's see के के हुन्छ साथीहरू। यस्तो त हुन्छ हिँड्ने बेलामा कहिले के बिर्सिन्छ कहिले के बिर्सिन्छ होइन। मैले चाहिँ आज चाबी नै बिर्सेर हिँडेको छु रुमको। रुममा थियो कपडाहरू आधी उधी अस्ति रेडी बनाएको थिएँ, त्यो कपडाहरू लिएर जानुपर्ने। अब फेरफारे कपडाहरू त चाहियो नि त। अनि मैले यता घरमा ल्याएको थिइनँ, घरमा भएको केही पनि लगेन। अनि रुममा भएको एक दुई जोड बोकेर जानु पऱ्यो, अब फेरफारे चाहिन्छ भनेर सोच्दै थिएँ। चाबी चाहिँ भरे चाहिँ बिर्सिन्छ, फेरि ब्यागमा यहाँ सामानहरू प्याक छ नि त, यसरी यता बोरा यता के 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 छ, अनि बिर्सिन्छ भनेर गरेको त्यही चाहिँ झन् छिटो बिर्सेछ। त्यो चाहिँ निकालेर राखेको थिएँ, त्यही चाहिँ बिर्सेछ। अब मामुलाई फोन गरेर ल्याइदिनु भनेको छु, ल्याइदिएर आउँदै हुनुहुन्छ होला। सो यस्तै हुन्छ साथीहरू, हतारमा जहिले कहिले के हुन्छ कहिले के हुन्छ। यहीँ 12:30 भइसक्यो होइन, मैले भिडियो स्टार्ट गर्दा 11:30 भएको थियो, 12:30 भइसक्यो। अब यहाँदेखि इलाम पुग्नु कहिले, इलामदेखि बिर्तामोड पुग्नु कहिले है, राति नै हुने रहेछ। So let's see.
4 बजे आइपुग्छु, 4 बजे आइपुग्छु।
साथीहरू गुड मर्निङ, नमस्ते। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज चाहिँ नेक्स्ट डे, अनि हिजोकै भिडियोलाई मैले चाहिँ कन्टिन्यू गर्दैछु साथीहरू। म चाहिँ हिजो बिर्तामोडसम्म आएँ इलामदेखि, अनि सो आज चाहिँ म जाँदैछु काठमाडौँसम्म। सो अब चाहिँ म रेडी हुन्छु अनि त्यसपछि भेट्छु। अहिले चाहिँ बिहान 4:30 भयो, म चाहिँ 4 बजी हुँदा उठेँ अनि त्यसपछि फ्रेस भएँ आएँ। त्यसपछि अब चाहिँ रेडी हुन्छु। यो अनुहारलाई पनि अलिअलि यसो होइन सिँगार्नु पऱ्यो नि त होइन। सो म चाहिँ ड्रेसहरू चाहिँ लगाइसकेँ अनि निकै गर्मी गर्मी लाग्यो क्या मलाई चाहिँ। अनि म चाहिँ पातलो यो भेस्ट लगाएँ, अब बाहिरबाट चाहिँ ज्याकेट लगाउँछु, जाडो हुन्छ होला। यता रेडी बनाएको छु। सो अब चाहिँ म यहाँ त चट्ट मेकअप गर्नुपर्ने हुन्छ थोरै थोरै। So let's see.
ल ल, म आइहालेँ, अर्को गाडी ल्याएँ त। यता पछाडि निस्किनु त, पछाडि निस्किनु त। ए 810मा आएको छु, 810मा।
साथीहरू म चाहिँ अहिले हिँडिसकेँ अब घरबाट। म चाहिँ हिजो बेलुका आएर दिदी भिनाजुकोमा बसेँ अनि रेडी भएर अघि भिडियो लिन्छु भन्दै थिएँ, भिडियो लिन आउनु पाएन। सो अब चाहिँ म जाँदैछु, के कस्तो हुन्छ, कहाँ पुगिन्छ, के हुन्छ त्यही अनुसारले भिडियो गर्दै जान्छु म। अनि बिहान हतार भयो कि यता त्यता गर्दा गर्दा रेडी हुँदाखेरि 5 बजेको थियो, ढिला भइहाल्यो। तर पनि केही छैन, अब ढिला भए पनि पुगिहालिन्छ होइन। सो अब हेर्दै जानुहोस् के हुन्छ, अपडेट दिँदै जान्छु म। के।
हजुर, अहिले अब बिहान त एकताल खाइयो, अब बसेर।
गरिसक्यो।